Guys, welcome back to my vlog. तपाईहरुले देखिसक्नुभयो अहिले म कहाँ छु भन्दाखेरि चाहिँ यो भिड छ है, यो चढ्दैछु। भिडले गर्दा निकै सास बढ्दैछ मेरो। आज म आएको छु घर। मेरो घर जाने बाटो चाहिँ यस्तो छ है। आज करम पूजा छ स्पेसली, अनि करम पूजाको लागि चाहिँ आज म घर आएको छु। घरको लागि लिएको छु मैले मिठाई। यहाँ छ समोसा अनि मिस्टी, जुन मेरो पनि फेभरेट हो अनि मेरो फ्यामिलीको पनि एकदमै फेभरेट हो। I'm so sorry, भिडले गर्दा सास बढेर म बोल्न सकिरहेको छुइनँ ठिकसँगले। बाटो चाहिँ यस्तो बिना खाल्टाखुल्टी छ, यहाँबाट 3-4 मिनट हिँड्नुपर्छ अनि त्यो माथि डाँडामा चाहिँ मेरो घर पुगिन्छ। भ्यू चाहिँ एकदमै राम्रो छ, हेर्नुहोस्, प्राकृतिक मनोरम दृश्य। रेडी भइसके, अब जानु आँटेको छौँ हामी पूजामा। र यता भाउजू हुनुहुन्छ, मेरो भाउजू रेडी हुनुहुँदैछ पूजामा जानुको लागि। यता छ मेरो दादा। दादा त किन रेडी नभएको अहिलेसम्म?
म अलवेज रेडी छु।
खै हामी लुगा लाग्नु?
लुगा लगाएर।
भाउजूले छिटो गर्नु, छिटो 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 छिटो, ढिलो भइसक्यो। भाउजू यहाँ रेडी हुनुहुँदैछ, मेकअप गर्नुहुँदैछ यहाँ। मेरो चाहिँ अलमोस्ट भइसक्यो, मेरो यति नै हो मेकअप। अब हामी एकछिनमा निस्किन्छौँ, दादा, म, भाउजू। र आज हामी करम पूजा कसरी इन्जोय गर्छौँ तपाईँहरूलाई देखाउँछु। यहाँ हुनुहुन्छ मेरो बाबा। बाबा मेरो ब्लगमा हाई भनिदिनुहोस्।
हाई।
तपाईँलाई चाहिँ जानु मन लागेको छैन बाबा पूजामा?
नानी मलाई छैन।
किन बाबा? किन बाबा?
घर पनि रुङ्नु पर्यो, यो पूजा भनेको कुरो अब तिनीहरूकै लागि रहेछ।
बस्दै गर्नुहोस्, छिट्टै आउँछौँ ल।
म पर्खेर बस्छु नि ल।
अब हामी यहाँ तिनैजना रेडी भइसक्यौँ, अब जाँदैछौँ।
सब कोई सब गांव वाला मिल के करबो होले करम देवता खुश हुए और मुके माफ कर दे। फिर मोर करम किस्मत कैसन ठीक हुई। से घड़ी बाबा साधु बाबा कर्मा के कहेला।
मैले पूजा जहाँ भएको छ त्यहाँनिर आइसकेको छु र यहाँ चाहिँ अहिले करम पूजाको कथा वाचन हुँदै रहेछ। यहाँको जुन कल्चर अनुसार, जुन आदिवासीको कल्चर छ त्यो अनुसार चाहिँ अहिले यहाँनिर चाहिँ अब कथा पढ्नु हुँदैछ। र अहिले हामीलाई यहाँनिर सम्मान स्वरूप यो खदा लगाइदिनु भयो, टिका लगाइदिनु भयो र एकदमै मजा आउँदैछ। बिस्तारै बिस्तारै यहाँ पूजामा अहिले मान्छेहरूको भिड देखिँदैछ। र यहाँ अहिले मैले धेरैजना चिनेको साथीभाइहरू पनि भेटिसकेको छु। र अहिले भर्खरै मैले यहाँ भेटेको छु हाम्रो यहाँ दीक्षालाई। हेलो, अहिले म मेरो ब्लगमा छु।
आफ्टर लङ टाइम है,
धेरै पछाडि चाहिँ आज दीक्षासँग भेट भएको र दीक्षाले चाहिँ अहिले चाहिँ यहाँ इन्स्टाग्राममा, यहाँ इन्स्टामा लाइभ गर्दै रहेछ यहाँ पूजाको। अनि कस्तो लाग्दैछ दीक्षा आज?
एकदम राम्रो लागिरहेछ।
के गर्ने पूजामा आज? अनि
पूजामा आज त अब त्यही सोचिरहेको होइन, यसो गाना बजाउने भयो भने त मजा आउँछ नि।
डान्स अनि कति हुन्छ आज?
तपाईँहरू पनि इन्जोय गर्नु।
खै हाम्रो भाउजू कता जानुभएछ? भाउजू हेलो हेलो हेलो, उता आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ। यहीँ यहाँ बहिनीहरू छ, यता भाउजू है। हामी धेरैजना छौँ आज चाहिँ ग्रुप नै छौँ र एकदमै मस्ती गर्नेछौँ, इन्जोय गर्नेछौँ करम पूजा भनेर चाहिँ आज यहाँ आइसकेको छौँ। गाइस, मैले यहाँ भर्खरै भेटेको छु यहाँ हाम्रो एउटा आन्टीलाई। हो, ओहो, साथी पनि आइपुगेछ। र आन्टी, यो करम पूजाको बारेमा अलिकति भनिदिनुहोस् न।
एगो गीत गाइदेन।
गीत लु, गीत करम पूजाको लु त गाइदिनु न, गाइदिनु त लु,
गाइदेन, अस्ते से गाइदेन, यहाँ झटके झै अस्ते से गाइदे।
भनिदिनु न, भनिदिनु लु न, भनिदिनुहोस् न लु। तपाईँ भनिदिनुहोस् न लु।
म जान्दिनँ नानी, ऊ जान्दछ भन्दिनँ।
आदिवासी यता भनिदिनुहोस्, आदिवासीमा करम पूजा तपाईँहरू किन मनाउनुहुन्छ, के को लागि मनाउनुहुन्छ?
के चाहिँ भन्दिनँ? देशको लागि, हाम्रो यो देशको लागि।
ओहो, होइन आदिवासीबाट भन्नुहोस् न, आदिवासीबाट।
आदिवासीबाट म त भन्न सक्दिनँ, उसलाई भन्नु, म भन्न सक्दिनँ।
आदिवासी त्यही बदलाइदियो नि। खासमा त मलाई पनि आउँदैन आदिवासी बोल्नु र मैले यहाँ भनिरहेको छु काकीहरूलाई, उहाँहरूलाई पनि अप्ठ्यारो लाग्दैछ।
ए बतिया दे
प्लिज भनिदिनुहोस् न अलिकति यो कहिले नि आदिवासी में।
कहि दे रे, कहि दे।
करम पूजा होते देखे काही सब भाई बहन पूजा होते, हवन होते। हमिन मन खेल ढूंढा से देखे काही और भी आए
अनि तपाईँले यो के अरे व्रत बस्नुभएको छ करम पूजाको?
हाँ, मैं तो अब नातनी मन के लाइन का हूँ, नाती मन के लाइन का हूँ, बैठ के देखो थी।
Okay okay okay, thank you so much. मैले पनि धेरै चाहिँ बुझिनँ उहाँले के भन्नुभयो। I hope तपाईँहरू धेरैजना बुझ्नुहुन्छ होला। ओहो, यहाँ छ मेरो साथी, यहाँ आज धेरै टाइम बाद भेट भएको। करम पूजाको शुभकामना तिमीलाई।
ल ल ल।
यो करम पूजाको बारेमा भनिदेऊ न अलिकति प्लिज, आदिवासीबाट लु त भनिदेऊ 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 अलिकति।
आदिवासी चाहिँ
करम पूजा के आहे और काहे मनाई करम पूजा, प्लिज प्लिज भनिदेऊ न।
ई करम पूजा के ई बहुत ही पुराना पूर्वज मने पहिले से ही मनाना के और ई पूजा के कुंवारी छोड़ी मने करेना और उपास बैठेना। इके 10 दिन 9 7 दिन पहले जावा धर के चना मटर के नदी में जाई के बालू से उगाई के उगाईना।
तिमीले के यो व्रत बस्यौ आजको?
ये कुंवारी छोड़ी केटीहरूले मात्रै हुन्छ।
ओ कुवारी माने बेठी।
कुंवारी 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 केटी।
ओके, म्यारिडहरू बस्दैन है भनेपछि।
मेरी बस्दैन।
करम पूजामा चाहिँ विशेष गरी के को?
यो भाइ बहनको पूजा हो, भाइको रक्षाको लागि यो पूजाहरू गर्छ।
ओके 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 ओके, भनेपछि जस्तो के अरे राखी मनाउँछ त्यस्तै खालको हो।
शान्ति
Okay, thank you so much Usha. उषाले हामीलाई करम पूजाको बारेमा केही भनिदियो।
स्वाहा। तोहरे निगाला।
गाइस, अहिले मैले भर्खरै भेटेको चाहिँ हाम्रो एउटा सानो सानो भाइ बहिनीहरूलाई र यो भाइ बहिनीहरू चाहिँ अहिले उनीहरूको एउटा सांस्कृतिक नृत्यको लागि चाहिँ प्रस्तुत भएर आएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ उनीहरूको एकदमै सांस्कृतिक वेशभूषामा चाहिँ उनीहरू एकदम सुसज्जित भएर चाहिँ आएका छन्। एकदमै राम्रो राम्रो देखिँदैछ। तिम्रो नाम के हो? स्तुति उराउँ। तिम्रो नाम? अर्पिता। तिम्रो? पवित्र। आज तिमीहरू के गर्ने यहाँनिर? के गर्नु आएको? नाच्नु आएको? ओहो, अहिले यहाँ हामीसँग अरू पनि यहाँ बहिनीहरू हुनुहुन्छ। बहिनी, तिम्रो नाम के हो?
अंकिता।
तिम्रो नाम? दुईजना मात्रै रहेछ है। तिमीहरू आज यहाँनिर डान्स गर्दैछौ होइन? तिमीहरूलाई थाहा छ तिमीहरूको डान्सको नाम के हो? मतलब के डान्स गर्दैछौ तिमीहरू आज?
मान्दरमा। आदिवासी डान्स।
आदिवासी डान्स। तिमीहरूको डान्सलाई चाहिँ के भन्छ खासमा चाहिँ थाहा छ? मान्दरमा भन्छ। ओके। र अहिले करम पूजा सकेर चाहिँ अब यहाँ सांस्कृतिक प्रस्तुतिहरू हुन्छ भनेर चाहिँ उता घोषणा गर्नुहुँदैछ र म प्रतीक्षामा छु कति बेला चाहिँ यहाँको सांस्कृतिक नृत्यहरू प्रस्तुत हुन्छ भनेर तपाईँहरूलाई पनि
तैयारी के साथ में एक बार सब कोई जय जयकार लगा थोड़े। चरसा चाय बगान की, चरसा चाय बगान की, चरसा चाय बगान की।
गाना का।
यहाँ सांस्कृतिक भइरहेको छ। यहाँ सानो सानो भाइ बहिनीहरूले चाहिँ प्रस्तुति दिन गइरहेका छन् र यता छन् डान्स गर्ने बहिनीहरू र उता हुनुहुन्छ अर्को लोकमा।
भाउजू पनि हुनुहुन्छ र यहाँनिर चाहिँ प्रसादको पनि व्यवस्था गरेको रहेछ। अनि त्यही भएर चाहिँ हामी तिनैजना चाहिँ यहाँ आएर बसिरहेको छौँ। हामी सँगसँगै यहाँ धेरै हुनुहुन्छ। प्रसादमा यहाँ रहेछ खिचडी अनि सब्जी। मैले चाहिँ अघि नै भात भक्कु खाएर आएको थिएँ र खिचडी खान सकेको थिइनँ। मैले खालि प्रसाद मात्रै मागेको छु र दादा र भाउजूको चाहिँ अझै पनि पेटमा खाली जग्गा रहेछ, त्यही भएर चाहिँ खानु हुँदैछ यहाँनिर। कस्तो रहेछ दादा? राम्रो छ? मिठो छ? ओके, मलाई पनि खुवाइदियो त। दादा, दादा, ओइ, अलिक खुवाइदियो त। मैले पनि यहाँ टेस्ट गरेँ, खिचडी साँच्चीकै मिठो छ। यो प्रसाद चाहिँ बोकै त। दादाले यहाँ प्रसाद हामीले खाइसकेनौँ, अनि बोकेको प्रसाद दादाले बोक्नु भएको रहेछ। अलिक मजाले बेर्ने फेरि पोखेला। आजको करम पूजा के कस्तो भयो त्यो मैले तपाईहरुलाई भिडियोको मार्फत देखाइसकेको छु मेरो ब्लगको माध्यमबाट। र आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को म घर जान्छु, पूजा पनि सक्यो र अब नेक्स्ट भिडियोमा तपाईहरुसँग फेरि भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।